जय मसीह। प्रियहरू, हामीहरूको युद्ध भनेको शरीर र रगतको विरुद्धमा होइन। हामीहरूको युद्ध भनेको प्रधानताहरूको, अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा अथवा शैतानहरूको विरुद्धमा, पाप फैलाउने त्यो स्वर्गबाट खसेको लुच्याइ र दुष्ट्याइका सेनाहरूको विरुद्धमा हाम्रो लडाइँ हो। अब सुन्नुहोस्, हामी आत्मिक रूपमा धेरै शक्तिशाली छौँ। हामीसँग परमेश्वरको वचन छ, येशूको रगत छ, हामीसँग वचनका प्रतिज्ञाहरू छन्, हामीसँग पवित्र आत्मा हुनुहुन्छ, अनि हामीसँग स्वर्गदूतहरू छन्। तर थाहा छ, स्वर्गदूतहरूले हामीलाई बचाउने काम गर्छन्। हिब्रू 1:14ले भन्छ कि सबै दूतहरू, स्वर्गदूतहरू ती मुक्ति पाएकाहरूको लागि सेवा गर्ने आत्माहरू होइनन् र ती धेरै आत्माहरू हाम्रो सेवा गर्ने आत्माहरू हुन्। हिब्रू 12:22 अनुसार ती असङ्ख्य छन् अनि तिनीहरू शक्तिशाली छन् अनि हाम्रो गार्डहरू हुन्। मत्ती 18:10 अनुसार हाम्रो साथमा गार्डहरू छन्। त्यसैले गर्दा मत्ती 18:18 अनुसार हामीले अन्धकारको शक्तिलाई बाँध्न पनि सक्छौँ, खोल्न पनि सक्छौँ। स्वर्गदूतलाई खोल्ने अनि अन्धकारका दुष्टाइका सेनाहरूलाई, शैतानलाई बाँध्ने अधिकार हामीलाई दिएको छ। मत्ती 16:19ले भनेको छ कि परमेश्वरले भन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूलाई स्वर्ग राज्यको साँचाहरू मैले दिएको छु। उहाँले हामीलाई दिनुभएको स्वर्ग राज्यका साँचाहरू, तिमीहरूले जे बाँध्छौ सो स्वर्गमा पनि बाँधिनेछ, जे खोल्छौ सो स्वर्गमा पनि खोलिनेछ। अधिकार हामीसँग छ। हाम्रो पासमा गार्ड स्वर्गदूत छन् प्रियहरू। मत्तीको पुस्तकले त्यही भन्छ। मत्ती 18:10ले भन्छ, होसियार रहो, तिमीहरू यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन्। हरेक व्यक्ति जो मुक्ति पाएको छ तिनीहरूको लागि तिनीहरू परमेश्वरका सन्तान हुन्। ती सन्तान भएको कारणले परमेश्वर तिनीहरूलाई गार्ड राखिदिनु भएको छ हरेकलाई। अब ती गार्डले परमेश्वरको दर्शन गरिरहन्छन्, स्वर्गमा जाने आउने है। यूहन्ना 1 अध्याय भन्छ नि, स्वर्गमा उक्लेको ओर्लेको है, याकुबले देखेको थियो नि एकछिन दर्शन, स्वर्गदूतहरू ओर्लेको उक्लेको, त्यसरी नै स्वर्गदूतहरूले दर्शन गरिरहन्छन्। स्वर्गदूत गार्ड हुन्छन्। तपाईँले थाहा छ, स्वर्गदूत धेरै शक्तिशाली हुन्छन्। हामीले हेऱ्यौँ भने बाइबलमा दोस्रो इतिहासको पुस्तक 32 अध्यायको 7 हेऱ्यौँ भने एउटा सनहेरिब भन्ने एउटा राजा छ, असुरको राजा। अनि हिजकियाको विरुद्धमा लड्नलाई ठुलो सेना पठायो सनहेरिबले। अनि सनहेरिबले सेना अधिकृत थुप्रै पठाएको थियो, तर 21 पद अनुसार, दोस्रो इतिहास 32:21 पद अनुसार परमेश्वरले एउटा मात्रै दूत पठाउनु भयो अनि एउटा दूतले सम्पूर्ण सेनालाई खत्तम गरिदियो। वाह, स्वर्गीय प्राणीहरू यति शक्तिशाली हुन्छन्, एउटाले थुप्रो सेनालाई खत्तम गरिदियो। प्रियहरू, हामी हरेकको गार्ड छ अनि त्यो गार्ड धेरै शक्तिशाली छ। त्यसैले डराउनु पर्ने अवस्था छैन, कसैसँग डराउनु पर्ने छैन। ती स्वर्गदूतहरू धेरै शक्तिशाली हुन्छन् प्रियहरू। हामीले यहाँ यहोशूको पुस्तक 5 अध्यायको 14 हेऱ्यौँ भने त्यहाँ एउटा ठुलो स्वर्गदूत हामी फेला पार्छौँ। 13 पद अनुसार त नाङ्गो तरवार लिएको स्वर्गदूत थियो। नयाँ करारमा हेऱ्यौँ भने स्वर्गदूतहरूले येशूलाई जब उजाड स्थानमा हुनुहुन्थ्यो अनि ती स्वर्गदूतले सेवा टहल गर्थे। एलियालाई एउटा स्वर्गदूतले एउटा स्वर्गको रोटी दियो अनि 40 दिनसम्म त्यो रोटीले बल दियो। अनि पत्रुस जेलखानामा हुँदा जेलखानाबाट एउटा स्वर्गदूतले जेलखानाका साङ्लाहरू टुटाएर, बन्धनहरू टुटाएर छुटकारा दिएर ल्याएर आयो। अनि स्वर्गदूतहरू पछि रोदाले देखिन् कि पत्रुस आउँदैछन् भन्दा मानिसहरूले भने त्यो पत्रुसको स्वर्गदूत होला। अनि हामी हरेकको एउटा दूत हुन्छ अनि स्वर्गदूतहरू धेरै शक्तिशाली हुन्छन्। अनि हामी परमेश्वरको धेरै महिमा गर्नुपर्छ। हामीसँग गार्ड छन्, हामीसँग वचन छ, रगत छ, येशूका प्रतिज्ञाहरू छन्, येशूको नाउँ छ। डरिनु हुने समय हो प्रियहरू, चिन्तित हुनुपर्ने अवस्था छैन। हामी त शक्तिशाली प्राणी हौँ। बाइबलले भन्छ तिमीहरूको अनिष्ट हुने छैन। भजन सङ्ग्रह 91:10, 11, 12 हेऱ्यो भने तिमीहरूको अनिष्ट हुने छैन। किन हुने छैन? किनकि उहाँले तिमीहरूलाई रक्षा गर्नलाई स्वर्गदूत पठाउनु हुनेछ। 11 अनुसार, 12 अनुसार तिनीहरूले तिमीहरूलाई हात हातै थाम्नेछन् र तिम्रो कुनै अनिष्ट हुने छैन। त्यसले गर्दाखेरि हामीसँग शक्तिशाली स्वर्गदूत छन्, वचन छ, अनि हाम्रो रगत शरीरको विरुद्धमा होइन। हामी स्वर्गदूतलाई खटाउँ, स्वर्गदूतलाई आज्ञा गरौँ अनि परमेश्वरको ध्यान खिचौँ प्रशंसामा जीवन बिताएर।
भूतको ध्यान आकर्षण गर्नु छ भने गनगन गर्ने, कुरा काट्ने, शरीरका कुरामा मन लाउने, अरूलाई डाउन गर्न खोज्ने, यस्ता कुरामा के हुन्छ, शैतान नजिक हुन्छ। तर यदि तपाईँ परमेश्वरको ध्यान आकर्षण गर्न चाहनुहुन्छ, स्वर्गदूतलाई आफ्नो बिचमा बोलाउन चाहनुहुन्छ भने परमेश्वरको प्रशंसामा समय बिताउनुपर्छ। रोबाला खाराबास्या, महिमा येशूलाई, प्रशंसा येशूलाई, जय जयकार येशूलाई। येशू तपाईँ उछालिनुहोस्, येशू तपाईँ पछ्यारिनुहोस्, तपाईँ बढ्नु म घट्नु जरुरी छ। अब बाँच्ने म होइन, तपाईँ बाँच्नुहोस्। तपाईँलाई थाहा छ, लुका 9 अध्यायको 1 ले भन्छ, उहाँले हामीलाई शक्ति र अधिकार दुवै दिनुभएको छ। वाह, अहिले हामीले शक्ति र अधिकार पाएका छौँ, बाँध्ने खोल्ने। त्यसले गर्दाखेरि हामी दरिलो, आशिषित, बलियो, साहसी, शिर र टुप्पो भएर केही गर्नुपर्छ। आमेन। धन्यवाद प्रियहरू। येशूलाई महिमा, येशूको जय होस्, तपाईँको भलो होस्। जय मसीह।